फलाङ बाङ्गो बनायो कारणले मन भाङ्गियो मायाकै कारणले। बनकी चरी बनकी चरी बनै रमायो, सँगै जीवन काटाउला भन्ने मायाले अन्तै घरबारे जमा।
बाख्राको नाम के के भन्नुभएको थियो रे?
मसाने, खैरो, ठुले, सेतो, चिनिचा।
होइन? चिनिच्चा?
हजुर।
तपाईँको बाख्रा त्यही भएर नखायो होला होइन?
ए मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी बन, दुनियाँलाई निगरेर आकाश पनि मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। के भन्नुभएको अरे हजुरले? बसन्त थापा चाहिँ।
बसन्त थापा, प्रकाश सपुत,
होइन, अर्को के भन्नुहुन्छ? अर्को के अरे?
दुर्गेश थापा।
दुर्गेश थापा।
दुर्गेश थापा गीत गाउन आउँछ?
हजुर।
ल गाइदिनु नि त एउटा।
हे 21 गते टिका रहेछ, 26 गते पूर्णिमा, छ माया छ पक्कै बिच बिचमा, छ माया छ पक्कै बिच बिचमा, छ माया छ पक्कै बिच बिचमा। हे गाउँका दिदी बहिनी सबै तिजमा आउने कुरो छ, त्यही भनेर दर बगाउन आजै सुरु छ, त्यही भनेर दर बगाउन आजै सुरु छ, त्यही भनेर दर बगाउन आजै सुरु।
भदन्नी आउँछ? ल भदन्नी गाइदिनु न त।
हे नाग मलाउने सिरा फुला बाकसैमा झलाला, लाली जमन कालीले लयो सलाला, हे खोल्यौ दिलको चापी जो नाच्दैन त्यही पापी, खोल्यौ दिलको चापी जो नाच्दैन त्यही पापी।
नमस्कार अनि हार्दिक स्वागत छ न्युज प्रभा युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णको लागि। आज म त्यही सानो भाइ बाख्रा गोठाला भनेर चिनिने भाइको भिडियो लिएर उपस्थित भएको छु। भाइको भिडियो हेर्दा साह्रै रमाइलो लाग्यो, तपाईलाई पनि कस्तो लाग्छ सुझाव सल्लाह दिनुहोला र भाइको भिडियो अन्त्यसम्म हेरिदिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला।
भाइ, भाइ नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर। नमस्ते। हजुर।
ए कहाँ आउनुभएको नि यहाँ?
बागलुङमा।
बागलुङमा?
हजुर।
ए तपाईँको यहाँभन्दा अगाडि मैले एउटा भिडियो बनाएको थिएँ नि, थाहा छ?
हजुर। हजुर।
त्यो भिडियो धेरैले हेरेका छन्, थाहा पाउनु भयो?
हजुर।
ए आज त बाख्रा कसले हेऱ्यो तपाईँको?
बाबाले।
बाबाले?
हजुर।
ए तपाईँले किन हेर्नु भएन त नि आज?
म मामा कहाँ गएको
मामा कहाँ गएर आउनुभएको? ए मामा कहाँ किन जानुभएको त नि?
काम थियो,
काम थियो? के काम थियो त्यस्तो?
त्यत्तिकै बस्न गएको।
ए बस्न जानुभएको? ए अनि बाख्रा, तपाईँको बाख्राको नाम के के भन्नुभएको थियो रे?
मसाने, खैरो, ठुले, सेतो, त्यति।
ए अनि बोको बेच्नु भयो कि हेर्नु भयो नि?
बेचेछ।
बेच्नु भएको छैन? ए कति भन्नुभयो अरे त्यो बोकालाई कति पर्छ भन्नुभएको थियो रे?
15,000।
15,000 भन्नुभएको थियो होइन?
हजुर।
किन बेच्नु भएको छैन त नि अहिलेसम्म?
खै बाबाले राख्ने भन्नु त पऱ्यो।
बाबाले राख्ने भन्नुहुन्थ्यो। अनि तपाईँको त्यो बाख्रा छन् नि, बाख्रा आजभोलि बाघले त लैदिएको छैन नि?
हजुर। ल होइन अहिले त।
तपाईँको बाघसँग दोस्ती छ भन्नुभएको थियो होइन त्यति बेला? बाघले चिनेछ भन्नुभएको होइन?
चिनिच्चा।
चिनिन्छ?
हजुर।
तपाईँको बाख्रा त्यही भएर नखायो होला होइन?
हजुर।
ए अनि त्यसो भए ल एउटा गीत गाइदिनु न त।
हे फलाङ बाङ्गो बनायो कारणले मन भाङ्गियो मायाकै कारणले। बनकी चरी बनकी चरी बनै रमायो, सँगै जीवन काटाउला भन्ने मायाले अन्तै घरबारे जमायो, है मायाले।
घरबारी जमायो।
तपाईँले त्यो दिन त फोहोर लाउनु भएको थियो जाकेट, आए त नयाँ लाउनु भएको छ। कसले ल्याइदियो तपाईँलाई जाकेट? कसले?
दाइले।
दाइले? ए, अनि तपाईँलाई दोहोरी गाउन पनि आउँछ? आउन्न? कमला घिमिरेलाई चिन्नुभएको?
हजुर।
कमला घिमिरेलाई?
हजुर।
कमला घिमिरे चाहिँ बन्न मन छ कि छैन?
छ। अशोक दर्जी।
अशोक दर्जी जस्तै।
हजुर।
त्यसो अशोक दर्जीको एउटा गीत गाइदिनु न यता हेरेर।
ए मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरीबन, दुनियाँलाई निगरेर आकाश पनि मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरीबन, आकाशैमा उडी जाने ए चरीबन, दुनियाँलाई निगरेर आकाश पनि मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
कसले सिकाइदिएको नि यस्तो गीत गाउन तपाईँलाई?
अशोक दर्जीको हेर्दै गाओ।
अशोक दर्जीको हेरेर गाउनु भएको?
हजुर।
ए, अनि तपाईँले बागलुङको दुर्गेश थापा, बसन्त थापा अनि त्यस्तै प्रकाश सपुत उहाँहरूलाई चिन्नुहुन्छ?
हजुर।
हजुरलाई बसन्त थापाको गीत गाउन आउँछ?
उसको आउँछ, उसको के भन्नुभएको अरे हजुरले? बसन्त थापा चाहिँ होइन, अर्को के भन्नुहुन्छ?
बसन्त थापा, प्रकाश सपुत,
अर्को के अरे?
दुर्गेश थापा।
दुर्गेश थापा।
दुर्गेश थापाको गीत गाउन आउँछ?
हजुर।
ल गाइदिनु नि त एउटा।
हे 21 गते टिका रहेछ, 26 गते पूर्णिमा, छ माया छ पक्कै बिच बिचमा, छ माया छ पक्कै बिच बिचमा, छ माया छ पक्कै बिच बिचमा। हे गाउँका दिदी बहिनी सबै तिजमा आउने कुरो छ, त्यही भनेर दर बगाउन आजै सुरु छ, त्यही भनेर दर बगाउन आजै सुरु छ, त्यही भनेर दर बगाउन आजै सुरु छ।
ओ, हजुरले तिजको गीत नि जान्नुभएको रहेछ है।
हजुर।
अनि हजुर भदन्नी आउँछ?
भदन्नी आउँछ।
ल भदन्नी गाइदिनु न त।
हे नागमा लाउने सिरा फुला बाकसैमा झलाला, लाली जमन कालीले लयो सलाला, हे खल्लौ दिलको चापी जो नाच्दैन तै पापी, खल्लौ दिलको चापी जो नाच्दैन तै पापी। हरिराम। ए स्वर्ग जाने बाटो तल्लो हो कि माथिल्लो, स्वर्ग जाने बाटो तल्लो हो कि माथिल्लो। हरिराम। ए स्वर्ग जाने बाटो तल्लो, ए स्वर्ग जाने बाटो नढुङ्गा छ न माटो, स्वर्ग जाने बाटो नढुङ्गा छ न माटो, स्वर्ग जाने बाटो नढुङ्गा छ न माटो। हरिराम।
अनि अरू कुन कुन गीत गाउन आउँछ त नि तपाईँलाई? राम्रो गीत गाउनु हुने रहेछ। अनि ती बाख्रा छन् नि हजुरका, अनि त्यो बाख्रा त आज बुवाले हेर्नु भन्नुभएको छ, बुवालाई सन्चो छैन भन्नुहुन्थ्यो नि, बुवालाई के भएको?
हजुर। डिप्रेसनको रोगी हुनुहुन्छ।
ए, डिप्रेसनको रोगी हुनुहुन्थ्यो, अहिले सन्चो भयो उहाँलाई?
सन्चो त के हुने, झन् पिराइ पिर बढिन्छ।
किन पिरे पिर बढिन्छ?
खै तिनैले झन्।
तिनीहरूले जानुन्। अनि तपाईँलाई थाहा होला नि उहाँको बुवा, आफ्नो बुवाको?
म त मामा कहाँ घराडा आइदेखेर थाहा छैन।
ए, मामा घर आइडिया थाहा छैन। अनि मामा कहाँ गएर गीत गाउनु भयो कि गाउनु भएन?
गाई
अनि गीत गाएर कति पैसा कमाउनु भयो होला नि? पैसा दिए कि दिएनन्?
1400।
1400। अनि त्यो पैसा के गर्नुभयो त
मम्मीले राख्न
मम्मीलाई? अनि त्यो मम्मीलाई राख्न दिएर मम्मीले के गर्नुहुन्छ तपाईँलाई दिनुहुन्छ कि?
दिनुहुन्छ, पछाडि केही चाहिएपछि कापी कलमले किनिदिनुहुन्छ।
ए, पछाडि चाहिएपछि कापी कलम किनिदिनुहुन्छ। अनि अन्त कहीँ गीत गाउन जानुहुन्छ कि जानुहुन्न? मेलामा जानुहुन्न? अस्ति नै त कहाँ कता डाँडाखानी गएर कति दिए भन्नुहुन्थ्यो?
डाँडाखानीको
त्यो माइकलाई नचलाइकन गर्नु त।
ऊ कति रुपियाँले भनेपछि 800 दिएको।
800 दिएकान्।
हजुर।
800 कसलाई दिनुभयो त नि त्यत्रो?
म राखेर कापी कलम किने।
ए, आफै किनेर कापी कलम राख्नुभयो। अनि कापी कलम किन्नुभयो। कतिमा पढ्नुहुन्छ अरे?
5।
5मा।
हजुर।
अनि दोहोरी गाउन आउँछ आउन्न? कमला घिमिरेसँग दोहोरी गाउनुहुन्छ?
आउँछ।
आउँछ, गाउनुहुन्छ कमला घिमिरेसित?
हजुर।
कमला घिमिरेको गीत गाइदिनु न एउटा।
ए सानी छौ ज्ञानी छौ कति मिठो गीत गाउनै जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
त्यति अरू गीत आउँछ आउन्न कमला घिमिरेको? कमला घिमिरेलाई देख्नु भएको? कहाँ देख्नु भएको?
टिभीमा मोबाइलमा।
टिभीमा मोबाइलमा देख्नु भएको?
हजुर।
ए, कमला घिमिरे बागलुङमा आउनुभएको थियो नि, थाहा छ?
हजुर।
तपाईँको गाउँको घरको ठेगाना कति हो रे? कहाँ हो रे तपाईँको घर?
मेरो म्याग्दी गाउँसरा,
म्याग्दी हो कि बागलुङ?
बागलुङ गाउँसरा, ए म्याग्दी गाउँसरा भन्छन्।
म्याग्दी गौसर भन्छन्।
हजुर।
ए, अनि बाबाले तपाईँलाई गाली गर्नुहुन्छ गर्नुहुन्न? गीत गाएर हिँड्दा यसरी डुल्दा
गर्नु माया गर्नुहुन्छ।
के भन्नुहुन्छ? माया गर्नुहुन्छ।
हजुर।
अनि मम्मीले
मम्मीले नि माया गर्नुहुन्छ।
तपाईँ यो स्कुल गीत गाउने हिँड्ने अनि त्यति भन्दाखेरि काम गर, यसो गर, केही गर भनेर भन्नुहुन्न?
भन्नुहुन्छ।
के भन्नुहुन्छ?
काम गर अनि खेल्ने टाइम टाइममा खेल्ने, खेल्ने बेला खेल्ने, पढ्ने बेला पढ्ने, होमवर्क गर्ने बेला होमवर्क गर्ने, अनि काम गर्ने बेला काम गर्ने भन्नुहुन्छ मम्मीले।
ए, अनि एकचोटि त तपाईँले इन्टरभ्यूमा भन्नुभएको थियो बाबाले खेल्ने बेला खेल्ने, काम गर्ने बेला पढ्ने, मम्मीले काम गराउन पठाउनुहुन्छ भन्नुहुन्थ्यो हो?
होइन, त्यो इन्टरभ्यूमा त्यति भनेको।
त्यत्तिकै भन्नुभएको? ए,
अब बिदाई बम।
अहिलेसम्म कतिवटा गीत गाउनुभयो नि?
मैले दुई तिनवटा चाहिँ पढाइको महत्त्व चिनियोबाट।
ए, पढाइको महत्त्व चिनियो तपाईँको एकदम भाइरल भएको थियो नि गीत, त्यो गीत गाइदिनुहोस् त ल एउटा एकचोटि यता फर्केर।
अनि बिदाई हुने।
ल गीत गाउनु त छिटो।
हे पढाइको महत्त्व चिनियो, पढ्ने बेला गुन्डा बहिनी केटीतिरै ध्यान, ए सर मेरो त केटीतिरै ध्यान, साँचो माया पाए त सबरी नै थियो ज्यान, ओ कोही छैनन् साथमा बाँकी जीवन तिम्रै हातमा, ए कोहीलाई लुट्यो कोहीलाई नि कुटियो, लम्नी पर्यो दुई दिनमै छुटियो, तिमीतिरै ध्यान, तिमीले माया दिए त सबरी नि थियो ज्यान, ओ कोही छैनन् साथमा बाँकी जीवन तिम्रै हातमा।
अहिलेसम्म तपाईँलाई कसैले गीत रेकर्ड गरिदिन्छु आइज भनेर भन्नुभएको छैन? अनि तपाईँको उमेर कति भयो अरे?
11।
ए, अनि बाख्रा हेर्ने, घाँस काट्ने, अनि अरू के के काम गर्नुहुन्छ?
पर्सौलो सोर्ने।
पसौला सोनी गर्नुहुन्छ? ए, कति सोर्नुहुन्छ नि वर्षौला, बोक्न सक्नुहुन्छ?
हजुर।
ए, अनि तपाईँलाई बाबा मम्मीले पर्सौला सोर्दा घाँस काट्दा केही भन्नुहुन्न? केही भन्नुहुन्न, गर भन्नुहुन्छ झन्। यता हेर्नु त, यता हेरेर भन्नुहोस्। ए, अनि एउटा गीत गाइदिनुहोस् न त ल दर्शकलाई लास्टमा जाने बेलामा।
गाएको गीत यानी माया काप्ते कराया नि माया।
अनि अरू कुन
कति हैरान पार्नुभयो बाबु।
यानीमाया पनि गाउन आउँछ?
हजुर।
कहाँ गाउनुहुन्थ्यो यस्तो?
मैले यो कहाँ गएँ भनेपछि उहाँ मेला महोत्सवमा गएँ।
मेला महोत्सवमा। अरू कुन कुन गीत गाउनुहुन्थ्यो मेला महोत्सवमा?
अरू उनी गाउँथे के भन्ने भात चलाइगिरी नै थियो भन्ने नि गाएँ,
के? ल गाउनुहोस् त है त्यो गीत।
गाइसकेँ अघि।
ए, अरू कुन कुन गीत गाउनुहुन्छ?
बोकेर कति दुःख दिएर आउँ।
गाउनुहोस्, गाउनुहोस्।
ए धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइआयो कस्तो भइगयो काठैको बाकसमा। बोला माया एक वचन बोला, तिम्रै बोली छ मलाई अनमोला।
यो कसले गीत गाएको थाहा छ तपाईँलाई?
हजुर,
कसले गाएको यो गीत?
प्रकाश सपुत।
प्रकाश सपुतलाई चिन्नुभयो?
हजुर,
प्रकाश सपुतको घर कहाँ हो थाहा छ तपाईँलाई?
उहाँ के त भन्छ नि गुल्मी के कहाँ धम्जाऊ
थाहा? ए धम्जा भन्ने कहाँ हो नि?
यता कहाँ यो डाँडा
ए धारा त उता हो।